दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा निर्वाचन आउन अब 17 दिन बाँकी छ र आजबाट निर्वाचन आयोगले खुला रूपमा प्रचार प्रसार गर्न पाइने व्यवस्था गरेको छ र आजबाट राजनीतिक दलहरूले, उम्मेदवारहरूले ठुला ठुला आमसभा र कार्यक्रम गर्न पाउने भएका छन्। आज हामीले कैलाली क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएका भीम बडुवाललाई कार्यक्रममा अतिथि बनाएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरूलाई त चुनाव लागेको छ, चुनावी दौडमा हुनुहुन्छ, सुदूरपश्चिम त्यसमा पनि कैलाली 3 बाट तपाईँ उम्मेदवार बन्नुभएको छ। अब आजबाट चुनावी प्रचार प्रसार पनि तपाईँहरूले खुलेर गर्न पाउनुहुन्छ, ठुला आमसभाहरू, कार्यक्रमहरू होइन, त्यो गर्न सक्ने एउटा व्यवस्था छ र चुनाव देशभर लागिसकेको छ।
हजुर,
अब यस्तो चुनावी माहौलको बेलामा तपाईँ त आफ्नो निर्वाचन क्षेत्रमा हुनुपर्ने, जनतासँग कार्यक्रममा हुनुपर्ने, काठमाडौँमा के गर्दै हुनुहुन्छ?
अब म चाहिँ एक महिनासम्म लगातार गाउँमा, जिल्लामा, आफ्नो क्षेत्रमा बसेर यहाँ अस्ति मात्रै काठमाडौँ आएको हुँ र आज अहिले फर्किँदैछु। यहाँ चाहिँ मेरो केही खास भेटघाटहरू पनि थियो अनि खास गरेर तपाईँलाई थाहा छ हिजो महाशिवरात्रि हो र हामी हिन्दू धर्मावलम्बीका लागि ठुलो पर्वको कुरा हो र शिवजीको दर्शन पनि गर्नु मेरो लागि अहोभाग्यका रूपमा रह्यो अनि आज भेटघाट सकेर म फर्किँदैछु।
यो तपाईँ मात्र होइन, धेरैजसो उम्मेदवारहरू कुनै पनि पार्टीका होइन, धेरैजसो उम्मेदवारहरू चुनावको मुखमा काठमाडौँको दौड बढी हुँदो रहेछ।
हजुर,
यो मेरो पनि अनुभव हो, देखिरहेको कि यो काठमाडौँमा के हुन्छ, केही चाहिँ आर्थिक स्रोत जुटाउनु पर्ने हुन्छ कि नेताहरूको आशीर्वाद थाप्नुपर्ने हुन्छ कि यो सेटिङ मिलाउने काम चाहिँ काठमाडौँमा हुँदो रहेछ, के हो त्यो?
होइन, यसमा यस्तो हुन्छ, काठमाडौँ हाम्रो लोकतन्त्रपछि गणतन्त्रपछि विकेन्द्रीकरणको नीति आए तापनि धेरै कुराहरू केन्द्रीकृत नै छ। अहिले पनि काठमाडौँ नआइकन हाम्रो सुखै छैन र बेला बेलामा आउने संवाद सहकार्य गरेर जाने त एउटा खालको परम्परा नै हो, त्यो हाम्रो आवश्यकता पनि हो, किनभने केन्द्रीय संरचना सबै कुरा भत्केको छैन।
अनि तपाईँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जित हासिल गर्नको निम्ति जो आन्तरिक सेटिङ मिलाउनु पर्ने हो, पार्टीभित्रको सेटिङ, अन्य दलसँगको सेटिङ होइन, त्यो सबै मिलाउन तपाईँ काठमाडौँ आउनु भएको हो। त्यसो भए
कतिपय कुराहरू अब त्यसरी नभनौँ, जे भए पनि हाम्रो यहाँ संवाद र सहकार्य आवश्यक छ। आफूलाई चाहिने मान्छेहरूसँग भेट्ने र जाने, आशीर्वाद लिएर जाने, सहयोग लिएर जाने भन्ने कुरा त स्वाभाविक कुरा हुन्छ।
कसलाई भेट्नुभयो त यहाँ?
अब अहिले त्यसलाई गोप्य नै राखौँ।
अब गगन थापा तपाईँको सभापति त मधेसमै हुनुहुन्छ, अब सुदूरपश्चिमका नेताहरूसँग भेटघाट भयो होला भन्ने अनुमान गर्नु पर्यो।
हजुर हजुर,
अनि कस्तो छ तपाईँको चुनावी माहौल, परिस्थिति, जित्नुहुन्छ?
म एकदमै अहिले सकारात्मक छु। चुनाव छ भने एकदमै जनताको एकदम ठुलो भरोसा मैले पाएको छु। जनताले चेन्ज चाहिरहेछ मेरो निर्वाचन क्षेत्रमा, खास गरेर उहाँहरू 20औँ 30औँ वर्षदेखि तडपिरहनु भएको छ। त्यो ठाउँमा विकास भएन, समृद्धिको बाटो कुनै पनि खुलेन। जो जो मान्छेहरूले आए आफ्नो खालि डमरू बजाए, पार्टीको डमरू बजाए, संसदमा गएको एउटा खालको नाटक ढोङ मात्र रचे भन्ने छ। चेन्जको आकाङ्क्षीहरू मैले प्रशस्त पाएको छु।
अब तपाईँको निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसको निम्ति यस्तो चुनौतीपूर्ण निर्वाचन क्षेत्र हो जहाँ नेपाली काङ्ग्रेसले नजितेको 3 दशकभन्दा बढी भइसकेको छ।
हजुर,
56 सालमा पुष्करनाथ ओझाले जित्नु भएको होइन कैलाली 3मा।
हो हो।
56 सालमा पुष्करनाथ ओझाले जितिसकेपछि आजसम्म नेपाली काङ्ग्रेसले त्यहाँ जितेको छैन। अब तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँ कसरी चाहिँ त्यो नेपाली काङ्ग्रेसको विरासतलाई पुनर्जन्म दिनुहुन्छ?
म चाहिँ यो 56 सालमा जो पुष्करनाथ ओझा जित्नुभयो त्यसलाई म पुनर्स्थापित गर्न चाहन्छु, जितेर देखाउन चाहन्छु। किनभने जनताहरू यो जुन 26-27 वर्षको अवधिमा 56 सालमा पुष्करनाथ ओझा जित्नुभयो, तर उहाँले काम गर्न पाउनु भएन। देश द्वन्द्वमा गयो, देशमा एकदम ठुलो काली लाग्दो अवस्था घटना घट्यो। माओवादी द्वन्द्वले गर्दाखेरि देशमा कुनै पनि कामहरू गर्न सकिएन। त्यस कारणले त्यसपछि जो जो पार्टीहरू जिते ती पार्टीहरूले जनताको आकाङ्क्षामा के गरे, घात गरे। उनीहरूले काम गर्न सकेनन्, जनतालाई खालि एउटा विभिन्न ढङ्गले प्रलोभन त देखाए, तर के भयो, कुनै पनि काममा एउटा ठोस रूपको विकासको कुनै पनि काम भएन मेरो निर्वाचन क्षेत्रमा। अब जनताहरू त्यसबाट आजित भएका छन् र उहाँहरूमा परिवर्तन गर्न सक्ने जो व्यक्ति छ उसको छनौट गर्न चाहन्छन्। जातिवाद, अरू धर्मवाद, आस्था कुन ठाउँबाट पनि पार्टीवादबाट उनीहरू उठेर माथि उठेर काम गर्न चाहन्छन्, भोट दिन चाहन्छन् अहिले।
अब के हो भने कैलालीमा त तपाईँ काङ्ग्रेसबाटै एक किसिमको प्रतिबन्धमा परेको नेता हो। तपाईँ नेपाली काङ्ग्रेस कैलालीको उपसभापति पनि हो, तर त्यही नेपाली काङ्ग्रेस कैलालीले तपाईँलाई प्रतिबन्धमा लगाएको हो, तपाईँलाई बैठकमा नबोलाउने, निषेध गर्ने, एउटा अन्यायमा पारेको होइन।
हजुर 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 हजुर।
तपाईँको त त्यो हो नि त कुरो। अब टिकट पाएर जानुभएको छ, अनि तपाईँ कसरी जित्नुहुन्छ? स्वयं नेपाली काङ्ग्रेस एउटा विशेष अधिवेशनपछि काङ्ग्रेसमा तिक्तता फैलिएको छ।
हजुर,
तपाईँ विशेष महाधिवेशनको पक्षधर, गगन निकट नेता, अब कैलालीमा तपाईँलाई काङ्ग्रेसकै सहयोग छैन, बैठकमै तपाईँलाई नबोलाउने, निषेध गर्ने, यो परिस्थितिलाई कसरी चिर्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा भनौँ, विशेष महाधिवेशनबाट बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत आएको थियो 16 सालमा, तपाईँहरूलाई इतिहास साक्षी छ। त्यसकारणले के हो भने विशेष महाधिवेशन गरेर भनेर अब धेरै तिक्तता बोकिरहनु पर्ने जरुरी छैन। त्यो एउटा टपिक समाप्त भइसकेको छ। हाम्रा पार्टीका नेताहरू, पार्टी त सधैँ रहन्छ, पार्टी बचाइराख्नका लागि सबै नेताहरू एक ढिक्का भन्नुभएको छ। गगन थापाको नेतृत्वमा एक ढिक्का बन्ने असाध्यै ठुलो सम्भावनाको हामी नजिक पुगेका छौँ र बिस्तारै कतिपय दुखेका घाउहरू तिनीहरू बिस्तारै सम्हालिँदैछन्। किनभने पार्टीलाई त देश बनाउने नेता चाहिएको हो नि, जनतालाई त देश बनाउन कसले सक्छ, त्यो व्यक्तिको खाँचो हो।
होइन, तपाईँले दुईटा कुरा मिलाउनु पर्ने भयो। ठिक छ, तपाईँले विशेष अधिवेशन पछिको जो तिक्तता बिर्सौँ भन्नुभयो, तर तपाईँको कैलालीमा बढेको तिक्तता त्यो विशेष अधिवेशनका कारणले होइन, तपाईँ देउवा समूहमा नलागेको कारणले हो।
हजुर,
तपाईँले देउवा समूह त्याग्नुभयो, गगन समूहमा उभिनुभयो, त्यो बेला विशेष अधिवेशन भएको थिएन। त्योभन्दा पहिलेदेखि नै तपाईँलाई त त्यहाँका बैठकहरूमा नबोलाउने, तपाईँलाई वास्ता नगर्ने, तपाईँ उपसभापति त हुनुभयो तर तपाईँ काङ्ग्रेसको नेता हो कि होइन, त्यो परिस्थिति त्यहाँ खडा भएको थियो। त्यो आन्तरिक सहमति तपाईँ कसरी मिलाउनुहुन्छ भन्ने
होइन, म एउटा कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, देउवा समूह त्याग्ने र बचाइराख्ने भन्ने कुरा हुँदैन। मैले त लामो समय शेरबहादुर देउवालाई स्थापित गर्नका लागि, पार्टीको नेतृत्वमा ल्याउनका लागि, पार्टी सभापति बनाउनका लागि लडेको मान्छे हो नि म पनि। त्यस कारणले मैले पटक पटक उहाँलाई भोट हालेको मान्छे हुँ महाधिवेशनमा। त्यति मात्रै नभएर उहाँलाई पार्टी ब्रेक हुँदाखेरि पनि मैले साथ दिएको मान्छे हुँ। त्यस कारणले के हो भने उहाँको उमेरले, समयले, परिस्थितिले पनि अब के भयो, अबको नयाँ च्यालेन्जलाई थेग्न नसक्ने स्थिति आयो। महाधिवेशन प्रतिनिधिज्यूहरूले विशेषका लागि आह्वान गर्नुभयो, त्यो पार्टीको वैधानिक व्यवस्था थियो। अब त्यसबाट माथि उठेर गइसक्यो, अब त्यो पुरानो कुरा भइसक्यो कि, किनभने अब त्यो तिक्तता पार्टीभित्र छैन। तपाईँलाई म यो मिडिया मार्फत भन्न चाहन्छु, कुनै पनि हालतमा पुरानो भन्दा, हिजोको भन्दा अहिले पार्टीभित्र एकताको माहौल एकदमै राम्रो बनेको छ।
त्यो तपाईँहरूले देखाउनु पर्यो नि त। जस्तो कैलालीमा मनु शाह सभापति होइन,
पुरानो
पुरानो सभापति, अहिलेको सभापति को हुनुहुन्छ?
नारायण भट्ट,
नारायण भट्ट। मनु शाह त कैलाली 5मा उम्मेदवार बन्नुभएको छ, उहाँ पहिलाको सभापति, नारायण भट्ट सबै ती तपाईँहरू सबै एक ठाउँमा बसेर कुनै कार्यक्रम गर्नुभएको छ, एकताको सन्देश दिनुभएको छ, कुनै गाउँ गाउँ जानुभएको छ, मतदाताका बिचमा जानुभएको छ?
हजुर हजुर, अहिलेसम्म त त्यो
छैन। यसको अर्थ के हो भने तिक्तता यथावत छ।
होइन, यसलाई चाहिँ कोअर्डिनेसनको अभाव पनि होला, यसलाई तिक्तता नभनौँ। तर अब पार्टी सभापति, वर्तमान पार्टी सभापतिले यसलाई पहल गर्नु पर्थ्यो। हामीले त अनुरोध गरेका पनि छौँ, यसरी कोअर्डिनेसन गरेर पाँचै निर्वाचन क्षेत्रका सांसदहरूलाई सँगै जोड्नुहोस् भनेका छौँ। अब त्यो प्रयत्न पार्टी सभापतिज्यूले गर्ने हो।
अब आजबाट त उम्मेदवारहरू आफ्नो घर दैलोमा, आफ्ना आमसभा, आफ्ना सभा, अब त्यो परिस्थिति गयो।
म चाहिँ हजुर,
नेपाली काङ्ग्रेसको केवल कैलालीमा मात्र होइन, देशभरको यो समस्या हो। केन्द्रमा पनि शेरबहादुर देउवाले गगन थापालाई माला लगाइदिनु भयो र, अथवा गगन थापा बुढानीकण्ठमा अथवा शेरबहादुर देउवाको निवासमा पुगेर सँगै बसेर चिया खाएको अथवा आशीर्वाद थापेको त्यस्तो दृश्य देखियो र? छैन। काङ्ग्रेसको तिक्तता मेटिएको छैन। यसकारण भयङ्कर ठुलो अन्तर्घात यो निर्वाचनमा काङ्ग्रेसभित्र हुँदैछ र काङ्ग्रेसका अधिकांश उम्मेदवारहरू हार्दैछन्।
मलाई यो कुरामा विश्वास छैन। मेरो निर्वाचन क्षेत्रमा आजका दिनमा सबैभन्दा बढी एकता भएको मैले पाएको छु, पुराना कुनै पनि निर्वाचनभन्दा, किनभने म 51 सालदेखि लगातार निर्वाचनको प्रचारमा छु, पार्टीको प्रचारमा छु र त्यहाँदेखि आजसम्म भएका सबै निर्वाचनमध्ये सबैभन्दा राम्रो एकता भएको मेरो निर्वाचन क्षेत्रमा मैले पाएको छु। अब म सबै ठाउँमा जान नसकुला, सबै ठाउँको मलाई अनुभव हुँदै हुँदैन, किनभने अब आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्छ मैले।
तपाईँको निर्वाचन क्षेत्रमा सभापति नारायणजी आउनुभयो, पूर्व सभापति मनुजी आउनुभयो
अब मनु दाई उहाँहरू आउने त अब सम्भावना छ, हामी बिस्तारै छ नि उहाँहरूलाई ल्याउँदैछौँ। अब आफ्नै क्षेत्रमा पनि म बिजी हुनुहुन्छ
कि चाहिँ कैलाली 3मा भीम बडुवाललाई मनु शाहले हराउने, कैलाली 5मा मनु शाहलाई भीम बडुवालले हराउने?
होइन।
काङ्ग्रेसमा त त्यो भयङ्कर चल्छ नि। यो त कृष्णप्रसाद भट्टराई गिरिजा बाबुले सिकाएको त्यही हो।
मेरो मेरो होइन, मेरो क्यारेक्टर के हो भने कसैले बुझे हुन्छ, म कहिले पनि पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा म कहिले पनि जाँदैन, चाहे म चुनाव जितु चाहे हारु, तर म पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा म कहिले गएको मेरो इतिहास छैन। त्यस कारणले के हो भने पार्टी जित्नुपर्छ, चुनाव त आउँछ जान्छ, आज नभए भोलि आउला, के अरे काम गरौँला, फिल्डमा जाने हो, काम गर्ने हो, जनताको लागि काम गर्ने हो। त्यस कारणले के हो भने चुनावमा पार्टीको अन्तर्घात गर्ने मेरो कहिले पनि नेचर छैन, म त्यसमा गर्दिनँ।
तपाईँले जित्ने आधार के हो त?
पहिलो कुरा त जनताको विश्वास हो। जनताको किन विश्वास हो भन्दाखेरि मैले निरन्तर रूपमा 20औं वर्षदेखि जनताको माझमा बसेर काम गरेको छु, जनताको पक्षमा लागेर काम गरेको छु, जनताका मुद्दा उठान गरेको छु। र कुनै बेला म तपाईँलाई भनौँ, मेरो निर्वाचन क्षेत्रमा अन्धकार थियो, त्यो अन्धकार चिर्नलाई मैले 12,000 घरधुरीमा बिजुलीको काम गरेँ, 12,000 घरधुरीलाई उज्यालो दिएँ र सधैँ जनताको बिचमा बसेको हुनाले जनताको माया मैले प्राप्त गरेको छु। मेरो सबभन्दा स्ट्रेङ्थ भनेको जनताको बिचमा रहनु, जनताको पक्षमा काम गर्नु, जनताका मुद्दा उठाउनु र जनताका घर घरमा उज्यालो छर्नु, यही मेरो विशेषता हो।
यस्तो छ, तपाईँको निर्वाचन क्षेत्र भनेको थारू बाहुल्यता भएको निर्वाचन क्षेत्र हो। थारूमा पनि अझ चौधरीहरू बढी छन्।
हजुर
अब अन्य दलकाहरूले चौधरीलाई उम्मेदवार बनाएका छन्। हेर्नुहोस्, एउटा समुदायको सेन्टिमेन्ट्स र जातीय सेन्टिमेन्ट्सले पनि काम गर्छ।
हजुर
नेकपाले वीरमान चौधरीलाई बनाएको छ, एमाले गौरीशङ्कर चौधरीलाई बनाएको छ, नागरिक उन्मुक्ति पार्टीले विक्रम चौधरीलाई बनाएको छ, होइन?
हजुर
अब तपाईँ चाहिँ यो चाहिँ गैर थारू पर्नुभयो, कसरी चाहिँ जित्नुहुन्छ?
हजुर।
यो त चौधरीको एउटा थारू बाहुल्यता भएको निर्वाचन क्षेत्र हो नि। उनीहरूले त आफ्नो समूहको, आफ्नो समुदायको, आफ्नो जातको त्यो मान्छेलाई भोट नदिएर भीम बडुवाललाई किन दिने?
होइन, यस्तो हो, मैले लामो समयदेखि जो काम गरेँ त्यो काम त मैले थारू समुदाय र पहाडी समुदायमा छुट्याएको छैन नि। र मैले मेरो काम गर्ने भनेको मानवका लागि हो, मानवताका लागि हो। सबै मानव एउटै हुन्। खालि के हो भने पछिल्लो कालखण्डमा हामीले कोही थारू, कोही पहाडी, कोही या ब्राह्मण भन्यौँ होला, तर के हो भने खास गरेर मानव जातिका लागि मैले काम गरेको हुनाले हाम्रो निर्वाचन क्षेत्रमा अहिले जातिको कुनै पनि जातिपातिको भूत छैन। जो जो मान्छेले त्यसमा
त्यसो हो भने यहाँ अन्य दलले किन चौधरीलाई उम्मेदवारी दिन्थे?
होइन, उहाँहरूले अब पार्टीले त कुनै न कुनै रोज्न पाइयो नि। हाम्रो पार्टीले पहिला पहिला पनि थारू समुदाय दिएकै हो, नदिएको होइन। त्यस कारणले के हो भने म त यसबाट छु कि हाम्रो 56को निर्वाचनमा जित्दै गर्दाखेरि थारू समुदायको भोटले त्यति बेला 80% थारू थिए।
त्यो बेलामा थारूहरूमा राजनीतिक चेतना कम थियो, 56 सालको कुरा हो त्यो।
तर
उहाँहरूमा चाहिँ राजनीतिक चेतना, त्यो बेला त कमैया प्रथा थियो। अब चाहिँ गैर थारूहरूका घर जग्गा उहाँहरूले बनाउने, दाउरा ल्याइदिने, माटो ल्याइदिने, घर लिपोत गरिदिने, उनीहरूको जोत दिने, होइन, त्यो थियो। अहिले त समाज धेरै अगाडि बढिसक्यो।
होइन, अहिले
त्यसपछि त तपाईँको 62-63को आन्दोलन भयो, देशमा कति परिवर्तन भइसक्यो।
त्यसलाई यसरी गरौँ, अहिले झन्
नागरिक उन्मुक्ति पार्टीले जिते होइन त्यहाँ पछिल्लो समय।
अघिल्लो पटक हाम्रो राम्रो उम्मेदवार नभएर हो, हाम्रा कुनै पनि कङ्ग्रेसी साथीभाइहरूले टिकट पाएनन् अघिल्लो पटकमा, त्यस कारणले त्यो साइड इफेक्ट पर्यो होला। तर मलाई के लाग्छ भने अहिले सबै प्रयोगहरू भइसकेपछि थारू समुदायमा पनि अब जातिवादको नाराले काम गर्दैन। जातिवादको के रहेछ, केही छिनको न्यानो मात्रै रहेछ। त्यस कारणले के हो भने अब विकास कसले गर्न सक्छ, यो ठाउँलाई उठाउन कसले सक्छ, हाम्रा मुद्दाको सम्बोधन कसले गर्न सक्छ, त्यो मान्छेको खोजी भइरहेको छ। त्यस कारणले त्यसका लागि सबैभन्दा उपयुक्त पात्र भीम बडुवाल नै हो भन्ने आम जनतामा विश्वास भइरहेछ। खास कुरा यो हो मेरो आधार भनेको
तपाईँमाथि विश्वास छ भन्ने कुरा हो।
विश्वास छ। किनभने हेर्नुहोस्, एउटा कुरा म टु बी फ्रेङ्कली भन्छु, 2016 सालदेखि नै नेपाली कङ्ग्रेसको तराईको आधार स्तम्भ भनेको, सुदूरपश्चिम या तराईको आधार स्तम्भ भनेको के हो? थारू समुदाय हो। त्यसमा नो डाउट। अहिले पनि उहाँहरूलाई नेपाली कङ्ग्रेसप्रति अटुट विश्वास छ। कङ्ग्रेसले मात्रै यो देश परिवर्तन गर्न सक्छ भन्ने थारू समुदायको भरोसा छ।
धेरैजसो थारू समुदायको आबद्धता भनेको पछिल्लो समय माओवादीमा, वामपन्थी पार्टीहरूमा र जो अहिले घन्टीको लहर छ नि त्यतातर्फ गएको देखिन्छ। काङ्ग्रेस छाडिरहेका छन्।
होइन, यस्तो हो, कतिपय मान्छेहरू गयो होलान्, समयअनुसार थोरै थोरै परिवर्तन हुन्छ, 5-10% भन्ने ठुलो कुरा होइन। तर कङ्ग्रेसलाई विश्वास गर्ने थारू समुदायको मान्छेहरू अहिले पनि यथावत छ र उहाँहरूले कङ्ग्रेसबाटै परिवर्तन सम्भव छ भन्ने उहाँहरूको विश्वास मैले पाएको छु।
अब यो काङ्ग्रेसमै पनि खेम चौधरी, उहाँ पनि टिकटको दावेदार हो, उहाँलाई टिकट नदिएर तपाईँलाई दिइयो। खेम चौधरीको चित्त कसरी बुझाउनु भएको छ?
होइन, उहाँ अब मेरो सिनियर नेता हो, हामी दुइटै उपसभापति छौँ। उपसभापति भए तापनि उहाँ मेरो सिनियर हुनुहुन्छ र उहाँ सदैव उहाँले चाहिँ के भएको छ भने पार्टीका पक्षमा उहाँले दुईपल्ट टिकट पाउनुभयो, अघिल्लो पटक 70 र यो 78मा 79मा दुईपटक पाउनुभयो। दुईपटक कारणवश थोरै समस्यावश उहाँ जुत्न सक्नु भएन। यसपटक उहाँ एउटा इमान्दार व्यक्तित्व भएको हुनाले उहाँ पार्टीका पक्षमा निरन्तर रूपमा खटिरहनु भएको छ, लागिरहनु भएको छ। मलाई लाग्छ उहाँबाट घात हुँदैन।
तपाईँलाई जिताउन उहाँ हिँडिरहनु भएको छ?
हिँडिरहनु भएको छ, लागिरहनु भएको
मलाई लाग्छ घात हुँदैन भन्नुभयो, कता कता अलिकति शङ्का चाहिँ रहेछ।
होइन। उहाँको व्यक्तित्व सदैव पार्टीका पक्षमा छ, समाजका पक्षमा इमान्दार पर्सनालिटी हो, त्यसकारण मलाई नो डाउट, मेरो डाउट छैन।
तपाईँको निर्वाचन क्षेत्रका खास आवश्यकताहरू के हुन्? त्यहाँका समस्याहरू के देखिन्छन्?
मेरो निर्वाचन क्षेत्रका समस्या भनेको सबभन्दा ठुलो समस्या बाढीको डुबानको पनि एउटा समस्या छ, अनि किसानहरूको सबभन्दा ठुलो समस्या छ मलखाद बिउको समस्या छ, अनि किसानको उत्पादन नबिक्ने समस्या छ, उत्पादन गरेको चिज होइन, धानको मूल्य नपाउने, गहुँको मूल्य नपाउने, यी समस्याहरू छन्। र मेरो ठाउँको समस्या भनेको सिँचाइको समस्या छ किसानहरूका सम्बन्धमा, र नदी कटानको समस्या छ, डुबान पनि मैले भनिसकेँ। अब खानेपानीको समस्या छ, अरू तपाईँको बाटोघाटोका समस्याहरू छन्, पुल पुलेसाका समस्याहरू छन्, झोलुङ्गे पुलको समस्याहरू छ। अनि
यी सम्पूर्ण समस्याहरूको समाधान त तपाईँको स्थानीय निकायले गर्नुपर्ने थियो।
हजुर
घोडाघोडी नगरपालिकाभित्र लगायत अरू के के परे?
हजुर के घोडाघोडी नगरपालिका, भजनी नगरपालिका र कैलाली गाउँपालिका।
ती सब घोडाघोडी नगरपालिकाभित्र पर्यो होइन? तपाईँले देखाएका समस्या त यी तीनवटा पालिकाहरूले गर्नुपर्ने हो।
होइन, पालिकाले गर्ने हो, त्यसमा त कुनै शङ्का छैन, स्थानीय निकायले कार्यान्वयन गर्ने हो, बजेटको कार्यान्वयन गर्ने हो, तर त्यहाँ बजेटको विनियोजन गर्ने कुरामा हाम्रो रोल हुन्छ, सांसदको रोल हुन्छ। किनभने जुन क्षेत्रमा राम्रो संसद छ, योग्य संसद छ, जसले केन्द्रलाई प्रेसर दिन सक्छ, बजेट तान्न सक्छ, त्यो तान्ने सवालमा हाम्रो रोल हुन्छ। सांसद राम्रो योग्य छ भने उसले धेरै बजेट खन्याउन सक्छ, होइन भने सानोतिनो बजेटमै नगरपालिका पालिकाहरू चित्त बुझाउन बाध्य हुन्छन्।
यो समग्र सुदूरपश्चिममा काङ्ग्रेसको अवस्था के छ त?
एकदमै राम्रो छ।
एक दुईजनाले जित्ला, बाँकी त निल हुन्छ भन्छन् नि।
तपाईँलाई होइन, म तपाईँलाई एउटा कुरा बताउँछु, अप्रत्याशित रिजल्ट आउँछ, पुरानोभन्दा राम्रो रिजल्ट आउँछ। तपाईँको कुरामा लेखेर राख्नुहोस्, पुरानोभन्दा राम्रो रिजल्ट आउँदैछ।
शेरबहादुर देउवालाई अपमान गरेर, शेरबहादुर देउवा बिनाको काङ्ग्रेस बनाएर, शेरबहादुर देउवालाई सुदूरपश्चिममा नघुमाएर राम्रो नतिजा आउँछ?
अब यस्तो शेरबहादुर दाई घुम्नु पर्थ्यो, उहाँ हाम्रो नेता हो, उहाँका कारणले सिङ्गो सुदूरपश्चिम संसारभर नाम फैलियो, सुदूरपश्चिमका मान्छेहरूले उच्च मनोबल प्राप्त गरे राजनीतिक रूपमा अन्य रूपमा पनि। उहाँलाई लैजानु पर्थ्यो, त्यो त अब केन्द्रीय समितिको काम हो, उहाँ किन जानु भएन त्यो केन्द्रीय समितिको सभापतिज्यू लगायत उहाँहरूले हेर्ने कुरा हो। तर हाम्रो विनम्रतापूर्वक आग्रह छ सर,
केन्द्रीय समिति पनि तपाईँहरूले बनाएको त हो नि।
होइन हामीलाई
विशेष अधिवेशनबाट शेरबहादुर देउवालाई हाइज्याक गरेर तपाईँहरूले नयाँ समिति बनाउनु भएन विशेष अधिवेशनबाट।
होइन यस्तो हो,
अब केन्द्रीय समितिले गर्नु पर्यो भन्ने तपाईँहरूले भोट हालेर तपाईँहरूले चुनेको केन्द्रीय समिति हो त्यो, देशभरका प्रतिनिधि बोलाएर।
होइन यस्तो छ, हामीले चाहिँ के हो भने ठिक छ, अहिले पनि समय बाँकी नै छ। हाम्रो श्रद्धेय नेता शेरबहादुर देउवाजीलाई देशभरिका सबै आमसभाहरूमा उपस्थित गराउनुपर्छ, गराउँदा चाहिँ राम्रो सन्देश जान्छ भन्ने मेरो विश्वास हो।
प्रयास केही पनि छैन।
प्रयास त केन्द्रीय सहयोग
उहाँ कसरी जानुहुन्छ भने शेरबहादुर देउवा चान्चुने मान्छे हो, 5 पटक प्रधानमन्त्री भएको। तपाईँको बीपी कोइरालाले शेरबहादुर देउवाको हात समातेर देशभर घुमाएको व्यक्ति हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले दिनुभएको योगदान कसैले भुल्दैनन्, स्वर्णिम अक्षरले लेखिन्छ।
हजुर
र अहिले पनि समकालीन शीर्ष राजनीतिक दलका नेताहरूको तुलना गर्दाखेरि शेरबहादुर देउवाको निष्ठा, उहाँको सोझोपन, उहाँको इमान्दारिताको प्रशंसा अन्य दलका नेताहरूले समेत गर्छन्। तर नेपाली काङ्ग्रेसले उहाँमाथि बन्चरो प्रहार गर्यो। शेरबहादुर देउवालाई बाहिर निस्केर खुलेआम रूपमा निर्वाचनमा सहभागी हुने वातावरण बनायो र एउटा चुनावको टिकट त दिएन, सोधपुछ त गरिएन। अनि अब शेरबहादुर देउवाको आवश्यकताले महसुस गरेर हुन्छ? काङ्ग्रेसको संस्कार यही हो।
होइन, उहाँकै सल्लाह अन्तर्गत अब नयाँ उहाँकै जिल्लामा उहाँकै सहयोगीले प्राप्त गर्नुभएको छ, पार्टीको नेताको रूपमा हुनुहुन्छ। त्यस कारणले शेरबहादुर दाई अहिले पनि हाम्रो लागि परम आदरणीय हुनुहुन्छ र उहाँको योगदान अतुलनीय छ। र यद्यपि अझै पनि समय बाँकी छ पार्टी,
शेरबहादुर देउवाले आँखा झिम्काइदिने हो भने सुदूरपश्चिममा सबै हार्छन्।
अवश्य उहाँ त्यत्रो सम्मान नेताले त्यस्तो गर्नुहोला त? गर्नुहुन्न, किनभने उहाँले आफ्नै इतिहासलाई भत्काउनुहुन्न, आफ्नै गरिमालाई उहाँले तोड्नुहुन्न।
खुलेर भाषण पो गर्नुहुन्न त, हराइदेऊ भनेर, जिताउनुहोस् भनेर पनि जानुहुन्न।
सकभर जिताउनुहोस् भनेर जानुहुन्छ होला भन्ने आशा गरौँ, किनभने अहिले पनि प्रयास भइरहेछ।
प्रयास भइरहेछ केही
आमसभाहरू जो हुन्छन् त्यसमा शेरबहादुर दाईको उपस्थिति गराउने प्रयत्न भइरहेछ देशभरि।
देशभरि। भनेपछि शेरबहादुर देउवाको महत्त्व बल्ल थाहा भएछ होइन?
विशेष अधिवेशन पक्षधरहरूलाई, नयाँहरूलाई, हिजो त शेरबहादुर देउवा केही पनि होइन, शेरबहादुर देउवालाई लगेर यो निर्वाचनमा जान हुँदैन, यही नेतृत्व यही अनुहार लगेर निर्वाचनमा जाने हो भन्नेहरू अब त चाहिँ निर्वाचनको बेलामा शेरबहादुरलाई देशभर घुमाउनुपर्छ भन्न थाले। यो आवश्यकता त रहेछ नि, बल्ल महसुस भयो।
होइन, शेरबहादुर दाईको सधैँ आवश्यकता छ। हाम्रो उहाँ परम आदरणीय नेता हो, उहाँको योगदानको ठुलो हामीले कदर गर्नुपर्छ र उहाँको सहयोग बिना नेपाली कङ्ग्रेस चुनाव जित्न सक्दैन, राम्रो हुँदैन। त्यस कारणले के हो भने अहिले पनि समय बाँकी छ र उहाँले देशभरिका आमसभाहरूलाई सम्बोधन गर्नुहुनेछ। म अहिले यति नै भन्न सक्छु।
ठिक छ, यो प्रयास तपाईँहरूको जारी होस्। अब अर्को कुरो के भने तपाईँहरूले काङ्ग्रेस बदल्यौँ भन्नुभएको छ, अब देश बदल्छौँ भन्नुभएको छ र उपाय केही पनि भन्नुभएको छैन।
हजुर
काङ्ग्रेस बदल्यौँ भनेको के भनेपछि पात्रहरू परिवर्तन भयो कि सभापति शेरबहादुर देउवा आउनुभयो, कार्य समिति नयाँ बनाउनु भयो, त्यसलाई काङ्ग्रेस बदलिएको भनियो होइन।
हजुर
लुगा फेर्दैमा मान्छे बदलिएको हुँदैन, उसको विचार नीतितर्फ के हो भन्ने चिज काङ्ग्रेसको केही पनि छैन, पुरानै कुराहरू छन्।
हजुर।
अब देश बदल्छौँ भन्दाखेरि यसो घोत्लेर हेर्ने हो भने काङ्ग्रेसले कसरी देश बदल्छ त भनेर यसो विचार गर्दाखेरि गगन थापालाई प्रधानमन्त्री बनाएर त्यही हो।
होइन, पहिलो कुरा त एजेन्डालाई बोक्ने हो, गगन थापालाई बोक्ने होइन। उहाँसँग रहेको जुन एजेन्डा छ, देश निर्माण गर्ने सपना छ, जुन ड्रिम छ, त्यो ड्रिम उहाँसँग भएको र त्यो ड्रिम पुरा गर्नलाई गगन थापासँग प्रशस्त के हो भने इच्छा शक्ति भएको हामीले पाएका छौँ र उहाँको नेतृत्वमा देश गयो भने मलाई लाग्छ देशले 5 वर्षमा आमूल परिवर्तनकारी रूपान्तरणमा हामी जान्छौँ। र किनभने कुनै पनि मान्छेलाई पत्याउनुको पछाडि उसँग रहेको विचार, उसँग रहेको योजना, उसँग रहेको सपना, उसँग रहेको इच्छा शक्ति र उसँग रहेको इमान्दारिता हो। त्यो इमान्दारिताको कसीमा र सपनाको कसीमा र इच्छा शक्तिको कसीमा सबभन्दा बढी अहिले गगन थापा पर्फेक्ट हुनुहुन्छ। त्यस कारणले उहाँको सपनालाई एकचोटि प्रयोग गर्न दिउँ न त, 5 वर्ष उहाँले प्रयोग गरेर हेऱ्यो भने यो देश कहाँको कहाँ पुग्छ भन्ने हाम्रो छ।
गगन थापा चुनाव जित्नुहुन्छ र
किन नजित्ने?
हराउने खेल सुरु भइसक्यो।
मलाई लाग्छ त्यस्तो हुँदैन। होला कसैका सपनाहरू होलान्, कसैका अतृप्त इच्छाहरू होलान्, तर मलाई लाग्छ गगन थापालाई कसैले चुनाव हराउन सक्दैन।
गगन थापा आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहुन्छ, प्रतिस्पर्धी दलहरू देशभर घुम्नु भएको छ। हेर्नुहोस् बालेनहरूलाई, उहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो, देशभर घुमिरहनु भएको छ। एउटा प्रधानमन्त्री हुने व्यक्तिले आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने कि देशभर जिताउने?
होइन, बालेन शाह जानुभयो, म अचम्म लाग्छ बालेन शाहले देशका कुनै पनि आमसभालाई सम्बोधन गर्नुभयो?
पिपुल टु पिपुल भेट गर्नु भएको छ त।
पिपुल टु हात जोडेर पिपुल टु पिपुल हुन्छ? उहाँको एजेन्डा के छ? उहाँको प्लान के छ? आमसभाको सम्बोधन गर्न नसक्ने व्यक्तिले देश चलाउँछ अनि नमस्ते गरेर भोट आउँछ? त्यस कारणले के हो भने जो जो जनताहरू छ नि मा यसमा जानुभएको छ।
उहाँ झापामा केपी ओलीलाई हल्लाइसक्नुभयो, केपी ओलीले चुनावी रणनीति बदल्नुपर्ने स्थिति आइसक्यो, नबोलेरै शक्ति।
होइन, अब यस्तो छ, मिडिया वार गरेर मिडियालाई मात्रै चलाएर सामाजिक सञ्जाल चलाएर मात्रै के हुन्छ, के अरे चुनाव जितिँदैन। सामाजिक सञ्जालले मात्रै फेसबुक र सामाजिक सञ्जाललाई प्रयोग गरेर मात्रै चुनाव जितिँदैन। चुनाव जित्नका लागि उहाँले के अरे फेस टु फेस जनतामा सम्बोधन गर्ने उहाँसँग के कला छ, के चिज छ उहाँसँग? त्यस कारणले के हो भने यो एउटा खालको राष्ट्रिय स्वतन्त्र पार्टी होला, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि एउटा निकै ठुलो भड्खालोमा पसेको पार्टी हो।
उहाँसँग रासोपा पार्टी छ के?
उसँग नैतिकता समाप्त भएको छ। उहाँको पार्टी सभापति अहिले पनि के हुन्छ, विभिन्न मुद्दाहरूको फैसला भइसकेको छैन। त्यस कारणले के भने मुद्दा र अदालती कुरामा फसेको एउटा पार्टीकोले आफू गर्न सकेर आफूलाई आफ्नो बचाउका लागि बालेनलाई प्रयोग गर्नुभएको हो।
बालेनले रासोपा हाइज्याक गरे,
हाइज्याक गरे
रासोपा रवि लामिछाने लगायत अन्य नेताहरूको थियो, अब कहाँबाट बालेन प्रवेश गरेर रासोपा बालेनले हाइज्याक गरे भन्नुपर्ने स्थिति आयो।
आयो, किनभने त्यो पार्टीको त गरिमै रहेनछ, त्यो पार्टीभित्र कोही मान्छे रहेनछन्, कुनै नेता नै रहेनछ त्यहाँभित्र चलाउन सक्ने, र बालेनलाई ल्याएर उहाँहरूले के अरे पगरी गुत्नुभयो, दिनुभयो।
अनि यो निर्वाचनको निष्पक्षतामाथि पनि प्रश्न छ। सरकारमै मन्त्री भएकाहरू चुनाव लडिरहेका छन् र सरकारको व्यवहार गतिविधि हेर्दाखेरि पनि तपाईँहरूलाई भन्दा कुनै अमुक पार्टी जसको भर्खरै हामीले चर्चा गऱ्यौँ त्यसप्रति उसको लोयलिटी बढी हो कि भन्ने देखिन्छ। निष्पक्षतामाथि तपाईँलाई कतिको शङ्का छ?
मलाई लाग्छ निष्पक्ष चुनाव गर्नुपर्छ, निष्पक्ष चुनाव हुनुपर्छ र निष्पक्षतापूर्वक नै चुनाव सम्पन्न गरेर अर्को नयाँ सरकारलाई ह्यान्डओभर गर्नुपर्छ। मलाई लाग्छ त्यस्तो नहोला, किनभने सबै सरकारी संयन्त्रहरू, प्रहरीहरू, आर्मी फोर्स परिचालन भएको छ।
तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा ढुक्क हुनुहुन्छ? कुनै सरकारी स्रोत साधन शक्तिको उपयोग दुरुपयोग गरेर तपाईँलाई हराउनुको निम्ति प्रयोग हुन्छ कि भन्ने तपाईँलाई रत्तिभर पनि शङ्का छैन?
मलाई खास शङ्का छैन, किनभने हामी हाम्रो निर्वाचन क्षेत्रमा जो जो हामी उम्मेदवार छौँ, हामी एकदम आफ्ना आफ्ना एजेन्डा लिएर जनतामा गएका छौँ।
तपाईँ ढुक्क हुनुहुन्छ।
त्यहाँ चाहिँ कुनै त्यस्तो होला जस्तो लाग्दैन मलाई।
जित्नुभयो भने ठिक छ, हार्नुभयो भने पनि तपाईँ स्वीकार गर्नु।
यो त लोकतन्त्र हो। लोकतन्त्रमा के हुन्छ भने चुनावमा जित्नका लागि मात्रै लोकतन्त्र हुँदैन। चुनाव जनताको एक्सेप्टेन्स हो, जनताको स्वीकृति हो। जनताले स्वीकृति गरेन भने हामीले त्यो निर्णयलाई भगवानको निर्णय भनेर स्वीकार गर्नुपर्छ।
ल हुन्छ भीम सर, आउनुभयो, तपाईँलाई शुभकामना छ, प्रचार प्रसारमा लाग्नु, सुदूरपश्चिमबाट काठमाडौँ आएको बेलामा समय दिनुभयो, हामी आभारी छौँ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 3 बाट उम्मेदवार रहनुभएका भीम बडुवाल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।